मान्छेको घरमा आएर बल्ल मैले टिका लगाउनु लाएको।
सोझो गर्ने रिसाउने यसलाई बुझ दिनु पर्यो।
आज मासु पाक्दैछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई एन्ड ह्याप्पी दसैँ साथीहरू। हामी त टिका सिका लगाइयो अनि त्यसपछि म भिडियो स्टार्ट गर्नै पाएन क्या साथीहरू। टिका लगाउनुभन्दा अगाडि एकदम के के भयो, बिजी बिजी भइयो। अनि त्यही भएर हजुरहरूलाई अहिले नै स्वागत गर्दैछु भर्खर मात्रै साथीहरू। अनि हामी त्यो टिका सिका लगाएर अनि यहाँ बाहिरतिर हिँड्दैछु म त साथीहरू। हजुरहरूले लगाउनु भयो कि भएन होइन साथीहरू। दसैँको टिका सेतो लगाइयो अहिले चाहिँ हामी यहाँ आउनु त बुढो। अनि यहाँ रमाउँदै यहाँ आएको बाहिरमा, किनकि पहिला पहिला हामी सानो हुँदा केटाकेटी हुँदा टिका लगाइएन। अनि यो घरमा आएदेखि यो मान्छेको घरमा आएर बल्ल मैले टिका लगाउनु लगाएको, अनि त्यही भएर खुसी लाग्छ। के छ?
ठिक छ।
अनि अब हामी चाहिँ खानपिन गर्छौँ। भिडियो स्टार्ट गर्न नपाएर क्या हो कि, अनि त्यही भएर।
कुराउनी खाएको कस्तो मुखै गुलियो होला।
ल साथीहरू, हजुरहरू त लगाइसक्नु भयो होला होइन? यस्तै छ हाम्रो चाहिँ।
है नलपुन खानु पर्यो। अँ, छैन। अहिले त रोपिन गरे मकै सकै, मकैसकै रोपिन।
हाम्रो आज मासु पाक्दैछ, सासु आमाले गर्दै हुनुहुन्छ यहाँ सबै खानपिन। हामी घाँस काटेर आयौँ, सागहरू भुट्नु छ, कुराउनी नि बनायौँ। के हो दसैँमा नि साग भुट्ने बुढाले?
मासु धेरै हाल्नु न, मासुको साथमा साग पनि खानुपर्छ।
के हो फलफुल फेरि?
नास्पति
यता आमा पहिला घरलाई जमारेर टिका।
किन
हतैमा आएको ठ्याक्कै भर्याङको उतापट्टि।
टिका लाउँछ?
ठुलो लादी सबले त्यही लागि जान्छ क्या। अर्को छुट्टै पनि।
होस्।
जाउँ।
प्रयास राम्रो
त्यस्तो फिन्जाइ र
राम्रो न्यात होस् होस्।
मकै मकै गएको
ल
तिम्रो दुईवटा अब।
यस्तो न्यातमा खरुखुरु पर्ने दिमाग लिपि आओस्।
राम्रो बुद्धि परोस्, दुर्गा भवानीले रक्षा गरून्।
ठिकै हो।
पढाइ न्यात राम्रो, पढ्ने न्यात
आउनु का फुपू यहाँ बस्दा
चित भइराख्ने। ल
अब पाक्छ त्यो कान्छीको फेरि लाइछ।
होस्।
मेरो मैले आएपछि नहुने कुरै छैन। मेरोमा त अझ टिका त मेरो निधारमा नि होइन, ठुलो निधार भएर गोल त्यो गरेको भएर
गरौँ। ल। ल।
ल अब कसको
अब सक्यो मैले लगाइदिएँ। ल
म चाहिँ लगाइदिनु कि होइन पल्तिर बजाइदिनु।
ठुलो आमाले क्या?
ठुलो आमाले त नलगाउने।
मम्मी कहाँ गएर?
ओ लगाइदेऊ क्या यो त्यो यो हो। अलिअलि मन तातो पानी बनाएर भिजाउने हो करे। मन पानी त सहज पनि अझ भिजाउनु पर्छ कि साह्रो चामललाई घर गाउँ जस्तो हो।
कति निकाल्नुहुन्छ है लाउरुनी बजै झोलीमा त पैसा।
धेरै दिन त हरायो त्यतिले।
हेर है अलि पछि त अझ हो त हो दिन्छ यसको मैले के गमक्क मारे अलि मुसिक कहाँ
धोकर खुट्टामा बजेलाई
थोरै गल्ती गर्नुपर्ने हो।
फेक भागेर कमाउने होला भन्दै सोच्लान् केटाहरूले। अर्को होइन र कान्छोडीहरूको पालो। क्यान लगाएको र कोही फेरि त्यहाँ पैसा बनाउनुलाई। बुढोको पालो कान्छी आमाको हातबाट। मम्मी भन्नुहुन्छ र मम्मी
त्यहाँ खानु सक्नु पनि पाइँदैन कि भजन जाने भनेर फेरि अब सँगै जाने त्यही एक थोप्रा टिका लगाउन गर्नु पैसा नभए जान्थ्यो, पैसा दिनु पर्दैन। मैले दिनु
किनिदिएको र पैसा।
केटाहरूले
यस्तो टिका लगाइदिएर त्यस्तै हेरेको, यस्तै हेरेको के गरेको होला माथि।
छोराहरूले दिनु पर्दैन, छोराहरूले त त्यो म नातिहरूले त दिनु पऱ्यो भनेर मैले दिनु, छोराहरूले दिनु, छोरा बुहारी तिनीहरूलाई दिनु पर्दैन। अब छोरीले नातिनीहरूलाई दिनु पऱ्यो, त्यहाँदेखि मान्छे मान्छे आइदिनु पऱ्यो। मर्सु गाईको दान दक्षिणा त्यसै यहाँ त घुमाइदेलालाई हो। त्यस्तो छेत्री बाहुनको पनि त्यही हो। छेत्री बाहुनको पनि अब त्यस्तो लाग्छ त्यस्तो।
किन हाल्यो?
अब फुल्टिका फुकाइ त अब फुल्टिका फुकेपछि त अब तिम्रो दुःख त के बार्ने
यसरी टिका लाउनु बेला हाँस
झन् केही घरको लियो हामीले त पर्दैन। अब त्यही सब छोराहरूले अब भारी भार लानु पऱ्यो।
के भन्ने अन्त किन हाँसेको? सधैँ कराउने आज नकराउने भनेर
हामी भाइ बुवालमा त केही कसो भएन भार्नु पर्यो। हाम्रो भाइ बुवालमा अब चार भाइ
आउँदैछ आशीर्वाद।
जस्तो आधै आन्न त भन्ने हो।
त किरी गरिसक्यो, किरी सक्यो, अब अरू कुरा गर्नु पर्यो।
जति रिस उठ्छ त्यतै चन्नीतिर लगाइदिने, रिस उठ्नेतिर लगाइदिने, यहाँ बुझिदिनु लागेको के हो रिस।
धेरै कचकच गर्ने रिसाउने यसलाई बुझ दिनु पर्यो।
यो झारो त नचलाएको केटाहरू, त्यहाँ आयो भेट्न पर्ला।
गुलियो है त, बल्ल 50 रुपियाँ, बल्ल 50 रुपियाँ गर्ला नि नभनेर अब दुलै जस्तो हुनु पर्यो पऱ्यो।
खै यहाँ जिउ गरेको खै।
यस्तो भएर यसरी गर्ने, खुट्टा समाएर अनि यस्तो ढो गर्न पर्यो। ल
ल भाग्यमानी भाइ।
भाग्यमानी त छँदैछ क्या, भाग्यमानी भएछ।
ए
खुट्टा च्याप्पै समाउनु पर्छ कि त्यो 1000 रुपियाँ नझर्दामा छोडिदिँदै हुन्न विचार।
मादुको हाततिर
बालाई त 1000 रुपियाँ नझर्दामा छोडिदिँदै हुन्न खुट्टा समातेर।
बाको त खुट्टा सुनेको हाल्छ र
हात त सुन्ने गरी
यस्तो बनाउनु
हाम्रो भाइको वालमा त्यो गरी भार्नु पऱ्यो, भार्छु पनि आज पनि भार्नु साथी भार्नु पऱ्यो, भारेको हो त तल गाउनु पारेको अझ काट्ने।
मैले त टिका लगाइदिनु एउटा आओस्
धोका त
परार त
पोहोर त तैँले नि दुःख बारेको, मैले नि दुःख बारेको। अहिले त एक वर्ष पुग्यो,
आज त लाता भाइ छ, लाता
टिका लाउने बेला लाता ताउनु पऱ्यो र कहाँको बाथा आउने छ।
केही नबोल्ने।
ठिक छ।
गोर्दी थोप्ला त्यहीमा चाँडा ट्याप्प मिसाइदियो त भइ त हाल्यो।
कानसम्म लाइनुपर्छ, मैले यहाँसम्म लगाइदिन्छु टिका लगाइदिएँ,
छोरो त मसँग थारथार कराउँछ परे।
जमार लगाइदिनु त
हो कहाँ झगडा पहिले पैसा।
मम्मीलाई त खुट्टा समातेर धो गर्नु गडा हो,
ल आउ कान्छा, आउ बस
नानीलाई
यताको पानमा रहन्छ। आफूले त केही नआउनु रहेछ भाइ टिका लगाउने बेला। ल महाकान्छा, ल ल समाउँछु त।
घेप्रा लगाइदिनु
दुइटा खुट्टा समातेर।
सबै थाहा मलाई।
ल फेरि अङ्कलले मैले लगाइदिन्छु भन्नुभयो के, त्यही भएर
कति लगाइदिउँ मैले
रूपै राम्रो हैन, धन पैसा छैन, के देख्यौ तिमीले मन परायौ।
फोटो पनि खिच्यो, टिकटक पनि बनायो। अब हामी चाहिँ खाँदैछौँ।
अनि त हामी त पुरानो सुरानी खाइसक्यौँ।
अँ खानुस् खानुस्, कुराउनी सुराउनी खाएर भन्नुभयो।
हो, पुरानो सुरानी खाएर बस्यो।
ल ठिक छ। हेर हो झिन्नुवा, माइजूले पठाइदिएको झिन्नुवा हो नि यो त हिजो। यहीँबाटै।
बेला मात्रै भनेपछि
अब खानपिनपछि मैले भाँडा माझ्दैछु साथीहरू। यहाँ कान्छी सासूले त माझौँ भन्नुहुन्थ्यो, फेरि भो पर्दैन म एक्लै माझ्छु भनेर अनि सासूलाई पठाइदिएँ। सासू पनि गोठको धन्दा गर्न जानुभयो। अनि नानीहरू सबै आज दसैँ मनाउँदैछन्, सबैले उता मनोरञ्जन गर्दैछन् साथीहरू। साथीहरू फेरि गोठाल्नी गोठाल्नी जीवन हिँडेको घाँस काट्न साथीहरू। मान्छेले त दसैँ मान्ने होइन, त्यहाँ यताउता गरेर खाने, भैँसीलाई त चाहियो नि घाँस होइन। दसैँ आयो नि त्यस्तै, जे आए पनि त्यस्तै भएर यी हामी छोरीको जुनी, हामी बुहारीको जुनी है, हामी गाउँले दिदीबहिनीको जुनी। के गर्नु, हुन त जहाँ बसे पनि, सहरमा बसे पनि अनि गाउँमा बसे पनि साथीहरू आफ्नो रोजु रोटी त आफ्नो हातमुख त जोड्नै पर्यो होइन, जे काम गरे पनि। उहाँ त्यसरी खेल्दैछन् परे केटाहरू बल। बुढो पनि म आज घुम्न जान्छु दसैँ भनेर जानुभयो परै परै। के गर्नु यस्तो के हामी महिलाहरू त के गर्नु, चुलो चौको मेलापात घाँसपात घरको सम्पूर्ण समस्या अनि सम्पूर्ण व्यवहार उतार्ने हेर्ने सबै नारीहरू। भन्नको मतलब पुरुषहरू, कति पुरुषहरूले त गर्नुभएको छ होइन, हामीले देखेका छौँ, तर प्राय महिलाले नै हो कि गर्ने। अनि भाँडासाँडा माझी अनि ल आज त जेसुकै होस् दसैँ हो, एकछिन म त आराम गर्छु भनेर आधा घन्टा जति बसेँ। अनि साथीहरू के गर्ने फेरि हिजो काटेको एक बारी खर थियो, बिहान पनि रोलहरू बारीको काटेको। अनि फेरि भैँसी अलि ढिला फुकाउनु भयो चराउनको लागि ससुराले। अनि फेरि खर खाना मात्रै खोज्ने भैँसीले, अनि काट्नुपर्छ होला हो अलिकति त भनेर हिँडिदिएको। सासूले मिलपिन पिसिदिउनुहुन्थ्यो नानीहरूलाई। अब दसैँ लागेको छ, दसैँको बेलामा अब यही केटाकेटी उमेरमा त हो नि चाडबाड मनाउने रमाइलो गर्ने, ल ल हुन्छ बस आज एक दिन भनेर छोडिदिएर आएको छु साथीहरू। म फेरि खर काट्नु पर्यो भन्दै आएको छु। 4 बजे उता गइसक्यो, कतिखेर हो मौसम भन्नुहुन्छ भने यस्तो छ आज त घाम चरस्सो पनि देख्न पाइएन, यस्तो छ कालो मौसम साथीहरू। अया च्याएर आएको त पेट त कस्तो भयो र। अनि यहाँ काँक्राहरू त खानु हुन्थ्यो, पेट ढल्रिया खाँदिनँ होला है भरे। काँक्रा त्यस्ता छन्, कबेली चाहिँ भएन फर्सी, अहिले काँक्रा चाहिँ यस्तै छ बारीभरि कुही कुहेर त्यस्ता भएन। साथीहरू हेर्नु न यहाँ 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 मलाई लुङ्गी अनि बुटमा आया मोटो हुने भने त यस्तो पो हुनेछ। ल हेर ल हेर, प्रेग्नेन्ट भएको मान्छे जस्तो महिलाहरू जस्तो पो भएको छु है म। साथीहरू अलिक पातलोमा लाग्यो, लगाएको कि घाँस काट्न पातलोमा, अनि अलिक पात पात भएको लानु पऱ्यो भनेर अनि अब फर्किँदैछु घर गएर। भैँसीको थुना नझुन्ने कामै छैन साथीहरू। यस्तै छ, सिमसिम सिम पानी पो पर्छ हौ, एक दुईवटा छिटा पानी पो पर्दैछ। उता माइततिर त आछ है पानी, उता ऊ यस्तो पानी पऱ्यो है। यो भकिमले त पुरै चरा ल्याएछ भाइ।
राम्रो पढ्ने, राम्रो पढाइ आओस्,
छप्पको बस।
बुद्धि ज्ञान आओस्, नचल्ने खुरुखुरु पढ्ने दिमाग आओस्। तिनी राम्रो पढ्ने यहाँ त भयो। यसमा लगाइदिनु मैले त कानमा माथि ल्याउँदै त्यसरी कानमा लगाइदिन्छु।
निधार भयो टिको त बाजेले सबै ठाउँ खाली ठाउँ नराखेर लगाइदिनु भयो है।
हो त्यो एकन थोप्ला नि यहाँ त दसैँको टिका लाउने भन्छन्।
हाम्रो त घर एउटाले ठुलो लगाइदिए सकिहाल्थ्यो, सबैले लाउनन् गरे।
जमरा बन्दै छैन
हुन्छ हो त्यो त, त्यो म एकन थोप्ला नि हाल्छ त, त्यो पनि लगाइदियो भने त्यो केही भएछ।
पछि दसैँमा सौजना हातको टिका थाप्ने गोती परिन्छ हो का?
त्यो त घर घर यिनीहरू हो, घर घर
लौ त्यही भन्थे का पहिला।
नमस्ते।
घर घर यिनीहरू
सौजना हातको टिका थाप्ने पनि गोती परिन्छ अरे भन्ने का।
गाउँभरि यिनीहरू गाउँभरि गाउँभरि यिनीहरू।
ल भान्जेलाई
अन्त हाम्रो पनि त्यही हो, एउटाले त्यहाँ त अब ठुलोले लगाइदिएपछि अब बुढाले लगाइदिएपछि सकियो।
हजुर।
त्यही पनि त्यहाँ त देउनु त्यहाँ
ज्ञानी भएर बस्नुभयो त भान्जे त
देउनु त्यहाँ त देउनु मान्छे मान्छे लगाइदिन्छ पनि लगाइदियो हो।
छैन नि।
त्यो मैले यहाँ त त्यो के हुन्छ र एक थोप्ला
लाउनुहोस्।
हेर्नुहोस्
पहिला उहिले त राजाको हातको टिका थाप्न जान्थे, राजा साजा मान।
नभए त
राजा साजा मारे एक फेर लगाइदिने बढाइदिएको छन् बाले। यस्तोका दुईटा तिनवटा, अरूको त कति लामो भएको हाम्रो त के होला त्यस्तो।
त्यता जमरा त
ल हाम्रो
उयो लगाइदिए नबोल्ने भएको छ ब्याट्री सकिएर क्यामेरामा।
मैले खिचिदिउँ र।
हाम्रो।
अवस्थामा साथीहरू यतिखेर आउनु भएको नन्दहरू भान्जा भान्जी लिएर भाइ कान्छी सासू हामीले लगाइदिइसक्यौँ। अनि कान्छी फुपू आउनुहुन्थ्यो, सधैँ आउनु भएको छैन है साथीहरू। यस्तो हो हामीले त आसमानी हो र।
भिडियो राम्रो छ त्यस्तो।